हेलो हेलो, नमस्ते, welcome छ है साथीहरू मेरो भ्लगमा।
त्यसो गर्दा चाहिँ हुन्छ भन्ने त बुझ्यो नि, तर त्योभन्दा अगाडि नै दिइहाल्नु आफूलाई।
आज चाहिँ हामीहरूको यहाँ दिदी घरमा पूजा छ है। म दिदी घर आएको छु। नाम? दिदीको नाम के अरे?
अरे यत्रो ठुलो त मेरो त हो यो।
अँ। के पो थियो नाम? तिला दिदी।
हाम्रो बिबिसाले रोटी बेल्दैछिन् भनेर हालिदिउँ।
हाम्रो सबैभन्दा ठुली नानीले पनि यहाँ रोटी बेल्दैछिन्
यो चलाउन गाह्रो
पुरी बनाउनलाई।
भएको छैन अहिले त। अलिकति घटाउँदा भन्छ आएको थोरै। अब अलिकति बस।
ओम तुलसी दामोदराय नमः स्वाहा। ब्रह्मणे नमः स्वाहा। ब्रह्मणे नमः स्वाहा। विष्णवे नमः स्वाहा। वेदान्ताय नमः स्वाहा। चत्वारि वेदाय नमः स्वाहा। चत्वारि वेदाय नमः स्वाहा। चत्वारि वेदाय नमः स्वाहा।
आहा, कस्तो राम्रो।
तल बनिएकै छैन सानी।
यो स्टार्ट मात्रै हो।
तल बनिएको छ नि यहाँ।
अब लास्टमा नि अलिकति राख्नु पऱ्यो नि त।
टाइम सर्ट छ है, अब त सक्यो नि, छिट्टो लाखबत्ती बल्छन् अरे।
लाखबत्तीको लागि
कुरा मान्ने के, म आफै तनावमा परिसकेँ। माताजी भन्नुहुन्छ टाइममा बाल्नु।
त्यही त, 2 बजी, 2 बजी।
पिताजी भन्नुहुन्छ उज्यालोमै बाल्ने।
होइन होइन,
पिताजीले जे भन्नुभयो त्यही हुन्छ होला नि।
उज्यालोमा बाल्यो के राति बाल्यो भने त कीर्तन चलिरहेको के हुन्छ होइन, अनि मान्छेहरू प्रसादी खान त रातिसम्म त बस्दैन।
4, 2 घन्टा छ अब। 2 बजी त लाखबत्ती बल्छ नै बल्छन् आज।
हो,
यस्तो उसलाई पर्खिनु पर्दैन अरे, साँझ
पर्दैन त। त्यो पुरानहरूमा चाहिँ
पुराणमा चाहिँ अब पार्छ नि।
साँझ साँझ पार्दा रहेछन्
अघिल्लो दिन हवन सकिन्छ नि त। अघिल्लो दिन हवन सकिन्छ नि त। ए अघिल्लो दिन अरे भोलिपल्टलाई राखेको हुन्छ नि त हवन। लाखबत्ती अघिल्लो दिन बाल्छन्, त्यो हुँदाखेरि बेलुका बाल्दा पनि भयो।
कस्तो राम्रो कुरा रहेछ हौ। अच्छा। खानै खाएको, खानै खाएर आइन्।
कहाँ साइडमा गएर?
ल, हाम्रो चाहिँ भेटघाट यस्तै भयो। यता फुपूको छोरी हुनुहुन्छ मेरो दिदी, यता ठुलो दिदी हुनुहुन्छ उहाँ।
यो जेठो छोरो यो कान्छीको हो?
हो त।
त्यत्रो भएको के
ल साथीहरू, आजलाई अर्को भिडियोमा भेटौँ ल, बाई बाई।
दिपाको खाला।
त्यस कारणले गर्दा हामीले बोल्न साह्रै भ्याइनौँ, त्यसमा माफी।
उसँग छ
त्यहाँबाट म खुसी छु।
मलाई देखा न फोटो।
हो त्यस्तो खालको है।
यहाँ आउनु यतापट्टि।
को मामा?
त्यहाँबाट चाहिँ अनि हजुरहरूसँग एकदम।
यो त हो नि।
म चाहिँ मामाकी छोरी।
यो त मामाकी छोरी हो।
यो मेरो मामाकी छोरी हो।
मेरो अनुहार किन हो त्यस्तो देखियो?